नमस्कार साथीहरू, नेपालको राजनीतिमा नयाँ उदाएका रवि, बालेन, हर्कहरू किन एक ढिक्का हुन सकेका छैनन्? नयाँले पनि केही गर्न सक्ने रहन्छ भनेर किन यो कुरा बारम्बार दोहोऱ्याइरहेको छ?
राष्ट्रिय स्वतन्त्र पार्टी साँच्चीकै अब चकनाचुर हुन लागेको हो।
अबको चौरासीमा नि कहाँको रवि लामिछाने बालेनहरू आउनु।
रवि लामिछाने र सीके राउतहरूको पारा भने उस्तै देखियो।
भर्खर उदाएका नयाँ शक्तिलाई किन जरैदेखि उखालेर फाल्न खोजिरहेको छ?
बालेनले आफू धेरै शुद्ध छु भनेर धेरै पोख्नै पर्दैन जनताको सामु। र बालेनले जुन एउटा सामन्तहरूको सहर, दलाल नोकरशाही पुँजीपतिहरूमा बस्ने सहर बनाउन खोज्दैछन् काठमाडौँलाई, गरिबहरूको आँसुले चाहिँ बालेनले पोल्नेवाला छ।
रवि बालेन जस्ता नयाँ शक्तिहरू एकअर्कासँग मिल्न नसक्दा कसलाई फाइदा र कसलाई घाटा हुनेछ? आउनुहोस् यो बारेमा यस भिडियोमा केही चर्चा गरौँ।
Many of Nepal's voters are tired of voting for the same leaders.
5 वर्ष नहुँदासम्म केही गर्दैन, फेरि चुनाव आयो, फेरि भोट माग्यो, यसमा राख त्यसमा राख्यो भने हामीले के नि के।
But this time there's something different. Many young candidates have come out in the field,
We have only hope in independent candidates in this election.
hoping to bring some change.
कुरा सुरु हुन्छ 2079 को स्थानीय चुनावबाट, जहाँ बालेन शाह स्वतन्त्र उम्मेद्वार भई काठमाडौँको मेयरको पदको लागि चुनावमा उठ्छन्। जब बालेन शाह चुनावमा उठेका थिए त्यो बेलासम्म कसैलाई पनि लागेको थिएन कि नेपालीहरूले कोही नयाँ खोजिरहेका छन्। उदाहरणको लागि 2074 को चुनावमा विवेकशील साझा पार्टी भन्ने केही नयाँ अनुहारका साथमा चुनावमा आएको थियो, तर चुनावको मत हेर्दा देशभरबाट मात्र 2,12,336 भोट ल्याएर एक सिट पनि जितेको थिएन। यस्तो मत नतिजा देख्दा कोही पनि नयाँ आएर केही गर्छु भनेर आँट गर्न सकेका थिएनन्। कसैलाई पनि लागेको थिएन कि नेपाली जनताले मत परिवर्तन गर्लान् भनेर।
1,20,000 लेखेर राख्नुहोस् क्या, हामी तथ्याङ्क खेल्दैनौँ। मदन भण्डारीले चाहिँ अगाडि सारेर
होइन, सुरुमै भोट हाल्छ भन्ने के आधार छ भनेको कि स्थापितलाई नै भोट हाल्छ भन्ने के
अरूलाई किन भोट हाल्ने? अहिलेको चाहिँ नेपाली कङ्ग्रेस घोषणापत्र हेर्नुहोस् त, हाल्दैन हौ।
सिर्जना सिंह बालेन शाह, तपाईँका विवेकशील साझा पार्टी।
बालेन शाह त उहाँ उम्मेदवारै होइन।
रवि लामिछाने जब उनले सिधा कुरा जनतासँग चलाउँथे त्यो बेला उनको कार्यक्रमबाट प्रभावित भएर देशभरका नेपाली जनताले चाहन्थे कि उनी राजनीतिमा आउन् र उनी नेपालको प्रधानमन्त्री बनुन् र उनले देश चलाउन्। तर रवि लामिछाने स्वयंलाई पनि विश्वास थिएन कि नेपाली जनताले मत परिवर्तन गर्लान् भनेर।
म मेरै क्षेत्रबाट, सञ्चारकर्मको क्षेत्रबाट नै यो मुलुकको योगदान दिन चाहिरहेको छु अहिले यतिखेर।
तर त्यति बेला बालेन शाहले 61,767 भोट ल्याएर काठमाडौँको मेयर पद जितेर देखाइदिन्छन्।
नमस्कार, म बालेन शाह, काठमाडौँ महानगरपालिका को मेयर। आजबाट चाहिँ यसलाई हामीले एउटा सुरुवातको रूपमा लिएका छौँ। सबैजनालाई धेरै धेरै धन्यवाद। नमस्कार।
बालेन शाहको चुनाव नतिजा देखेपछि धेरैजना जो राजनीतिमा आउन चाहन्थे उनीहरूलाई लाग्छ कि this is the right time to come. देशभर बालेन शाह र लौरो चुनाव चिन्हको यस्तो क्रेज थियो जसको कारणले धरानमा समेत हर्क साम्पाङले चुनाव जित्छन्। अहिले आएर हर्क साम्पाङले आफैले चुनाव जितेको भने पनि उनले चुनाव जित्नुको मुख्य कारण रहेको छ बालेन शाहको लौरो चुनाव चिन्ह र बालेन शाहको क्रेज नै। हर्क साम्पाङ जो 2074 को चुनावमा पनि उठेका थिए उनको भोट मात्र 422 थियो त्यो बेला, तर लौरोको क्रेजको कारणले उनले 422 भोटबाट सिधै चुनाव जित्दिए। यही स्वतन्त्र र बालेन शाहको क्रेज देख्दा रवि लामिछानेले पनि राजनीतिमा आउने सोच्छन्
नमस्ते, आजबाट म सञ्चार क्षेत्रको आफ्नो यात्रालाई विश्राम दिँदैछु। मेरो राजनीतिक यात्रा कस्तो हुनेछ भन्ने बारे थाहा पाउन यही असार 7 गते दिउँसो 1 बजे काठमाडौँको राष्ट्रिय सभागृहमा आउनुहोला। म आफ्नो सबै कुरा त्यहाँ भन्नेछु।
र उनले एक्लै जानुभन्दा एउटा टिम बनाएर, बलियो टिम बनाएर संसद भवनभित्र जाने निर्णय गर्छन् र 2079 असार 7 गते उनले पार्टी स्थापना गर्छन्
राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी।
र चुनाव चिन्ह रहेको छ घन्टी। सुरुमै पार्टीको नाममै रवि लामिछाने विवादमा आउँछन्। यो विवाद गर्नु मुख्य कारण रहेको थियो जो पनि स्वतन्त्र उठ्नेवाला थिए उनीहरूलाई धेरै असर गर्नेवाला थियो, किनकि उनीहरूले स्वतन्त्र उम्मेद्वार भनेर बालेन शाहको क्रेज लिएर त्यसमा फाइदा उठाउनेवाला धेरैजना जो स्वतन्त्रको नाममा उठ्नेवाला थिए उनीहरूलाई घाटा लाग्ने थियो र यो नामको धेरै नै आलोचना भयो।
स्वतन्त्र भन्नेहरू चाहिँ त्यति बेला स्वतन्त्रको एउटा क्याम्पेन जस्तो थियो क्या। अनि म गएको होइन, अनि म गएको एक दुई ठाउँमा, अनि उनीहरूले पनि पार्टी गठन गर्ने, राष्ट्रिय स्वतन्त्र पार्टी नाम राख्ने अनि लोहोरो चुनाव चिन्ह राख्ने भन्ने थियो क्या।
तर पछि निर्वाचन आयोगले यो नामलाई स्वीकृति दिएपछि यो विवाद बिस्तारै सेलाउन थाल्छ। यही सँगै चुनाव हुन्छ र रासोपाले 20 सिट पनि जित्छ।
पहिलोचोटि नेपाली जनता देश तथा विदेशबाट संसद बैठक लाइभ हेर्नलाई इच्छुक हुन्छन्।
सम्मानीय सभामुख महोदय, म सोझै विषयवस्तुमा प्रवेश गर्छु। यो सिद्धान्त र प्राथमिकताहरू डिनायलमा बनाएको छ, रियालिटीको डिनायलमा। हाम्रो बजेटको सिद्धान्त र बजेट बनाउने तरिकाको शैली अलिकति मिलेको छैन, प्रोसेस सिस्टम मिलेको छैन, सिस्टमेटिक फेलियर भएको छ। यसका कारणहरू म बताउँछु र यसमा ध्यान आकर्षण पनि गराउँछु र खबरदारी पनि गराउँछु।
साँच्चै नै पहिला यस्तो तयारीसँग जनताको मुद्दा बोल्ने कोही पनि जनप्रतिनिधि नेपाली जनताले पाएका थिएनन्। पुराना पार्टीका सांसदहरू देख्दाखेरि कसैलाई पनि लाइभ बैठक हेर्न चासो थिएन। जनप्रतिनिधि जो जनताको मुद्दा बोल्न पर्छ उनलाई राम्रोसँग पढ्न पनि आउँदैन।
मुटुको शल्यक्रियाको अवस्था बन्द भएको छ, किनभने अक्सिमिटरको अभावमा मुटुको शल्यक्रिया सेवा नगरेको के अरे डाक्टरहरूले पनि भनेको छ।
विकास प्रधान भनिन्छ, देखिन्छ हो र कृषि विकास प्रधान देश भए तापनि अहिले किसानहरूलाई अहिले।
अनि त्यस्तो संसद बैठक हेर्न कसलाई नै रुचि हुन्थ्यो र? बालेन र रवि जस्ता राजनीतिमा आएपछि धेरै युवाहरूलाई राजनीतिको चासो भएको छ। देशमा के हुँदैछ भनेर धेरैले चासो लिन थालेका छन्। यही युवाको चासो अनि ध्यान नयाँहरूमा गएको हुँदा पुराना पार्टीहरूलाई पटक्कै मन परेको छैन। जस्तै अहिले रविलाई सकाउन सबैजना एकजुट भएर एउटै कुरा बारम्बार भनिरहने, कहिले सहकारी काण्ड,
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले गृहमन्त्री र सहकारीमाथि संसदीय छानबिन हुनुपर्ने माग राखेर सदन समेत निरन्तर अवरुद्ध गर्दै आएको छ।
कहिले दुईटा नागरिकता, कहिले दुईटा बुढी, कहिले दुईटा पासपोर्ट।
दुईटा नागरिकता दुईटा पासपोर्ट बोक्नु चाहिँ अन्जानको कुरा हो।
सेयरहोल्डर को? जीवी राई, रवि लामिछाने।
सहकारी ठगी प्रकरणमा गृहमन्त्रीको नाम मुछेको प्रकरण आयो।
रविको केही गल्ती भयो नागरिकता बनाउँदाखेरि प्रक्रिया नपुगेको, तर के यसले केही देशलाई हानि गर्ने काम गरेको छ? सहकारीमा झन् यस्तो गरिँदैछ कि देशभरको सबै सहकारी डुबाउनुमा रविकै हात छ।
मेरो त भाग्य नै यस्तो छ, जुन विषयका लागि आफू लडेको हुन्छु त्यसैको आरोप खेप्नुपर्छ। नागरिकताको विषयमा विरोधीको कित्तामा उभ्याउने प्रयास गरियो, जबकि जीवनभर त्यसैका केही पक्षमा लडिरहे। सहकारी पीडितहरूको न्यायका लागि कयौँ रिपोर्टहरू बनाइयो, कतिका लागि लडियो, कतिलाई जेल पठाइयो, कतिको पैसा फिर्ता लगाइयो। अहिले सहकारी ठगको ट्याग बोकेर हिँड्नु परेको छ। मेरो भाग्य यस्तै छ। ठिकै छ, म मेरो भाग्यसँग लडाइँ गरौँला, तर त्योभन्दा ठुलो लडाइँ त तपाईँको अधिकारको लडाइँ मैले लड्नु छ। म त्यसमा स्पष्ट छु।
एउटै कुरा किन यति धेरै फैलाइरहेको छ, यति धेरै हल्ला फिजारिया छ कि सबै पैसा रविले खाएको जस्तो? यो बुझ्न जरुरी छ, यस्तो किन गरिँदैछ?
जर्मन डिक्टेटर एडोल्फ हिटलर ने एक बड़ी खास टेक्निक का इस्तेमाल किया था अपने देशवासियों को ब्रेन वॉश करने के लिए। इस टेक्निक का नाम है बिग लाई, यानी कि एक बड़ा झूठ बोलो, इतना बड़ा झूठ बोलो, इतना बड़ा झूठ बोलो कि सुनने वाले को वहां पर लगे कि यार इतना बड़ा झूठ कोई कैसे बोल सकता है, इस बात में कुछ तो सच्चाई होगी।
जस्तै अहिले एउटा सानो उदाहरण, रविको बारेमा ऋषि धमलाले कस्तो हेडलाइन राख्छन् प्रत्येक भिडियोमा। सबै भिडियोको टाइटलमा के हुन्छ? रविको भण्डाफोर, नत्र रविको पर्दाफास, यस्तै यस्तै टाइटल, जहाँ भन्न खोजिएको छ कि रवि खत्तम मान्छे हो। हेर्दाखेरि पनि लाग्छ कि दुईजना बसेर जो पनि रविको विरोध गर्छ उसलाई इन्टरभ्यूमा ल्याएर रविको कुरा काट्ने। यस्तै अरू केही ठुला मिडियाहरूले पनि गर्ने गरेका छन्।
एउटा नेता जुन तपाईँको दिमागमा आउँछ जब म यी शब्दहरू भन्छु, needs to retire, selfish, power hungry.
Rabi Lamichhane.
She also cute. यहाँले क्यु दिनुभयो। यहाँलाई प्रश्न छ, तपाईँलाई एकदम मन नपर्ने एउटा नेताको नाम भन्नुहोस्।
रवि लामिछाने।
त्यस्तै गरी उता बालेनलाई पनि बिस्तारै विरोध गर्न सुरु भइसक्यो।
स्थानीय सरकार जनताप्रति उत्तरदायित्व नलिने, अनुत्तरदायी, गरिब बनेको देख्न नसक्ने, सुकुम्बासी देख्नै नहुने, सुकुम्बासीका प्लास्टिक हालेका छाप्रा छन्, भत्काउन जान्छ डोजर।
बालेनलाई धेरै जनताको समर्थन भएको हुँदा खुलेर विरोध गर्न रविलाई जसरी सकेका छैनन्। तर जब बालेनले पार्टी खोल्छन् अथवा कुनै अरू पार्टीमा जान्छन् त्यसपछि उनको विरोध पनि व्यापक हुनेवाला छ। अब कुरा गरौँ नयाँ भनिने रवि र बालेनको सम्बन्ध कस्तो छ। जब बालेन शाह चुनावमा उठेका थिए, रवि लामिछानेको क्रेज, लोकप्रियता बालेन शाहको भन्दा कयौँ गुणा धेरै थियो। उनी एक पत्रकार थिए जहाँ जनताको मुद्दा बोल्थे। त्यसकारणले जब बालेन शाह चुनावमा उठे उनले डाइरेक्टली सपोर्ट गर्न मिलेको थिएन, तर उनले फेसबुक मार्फत बालेनलाई सपोर्ट गरेका थिए, जुन पोस्ट बालेनले पनि चुनावको बेला सेयर गरेका थिए। तर अहिले भने बालेनको कतिपय स्ट्याटसहरू रवि लामिछाने र रासपालाई छड्के हानेको देखिन्छ। यहीबाट धेरैले अनुमान लगाउन सकिन्छ कि उनीहरूको सम्बन्ध राम्रो छैन भनेर। यो सम्बन्ध बिग्रिनुको मुख्य कारण भनेको जब रवि लामिछाने पहिलोचोटि गृहमन्त्री भएका थिए, बालेन शाहले सुकुम्बासी बस्ती हटाउनको लागि प्रहरीको साथ चाहियो भनेर गृह मन्त्रालयमा सहयोग मागेका थिए। तर रविले सबै सुकुम्बासीहरू कता व्यवस्था गर्ने भनेर फिक्स नभएसम्म प्रहरी परिचालन गर्न नसकिने भनेर बालेनको प्रस्तावलाई टुक्राइदिन्छन्। त्यसपछि रवि र बालेनको सम्बन्ध बिग्रिएको थियो। यो दुईटै कुरामा दुईजना नै ठिक थिए। एकतिर थियो बालेनको कुरा, बालेनले सार्वजनिक जग्गा फिर्ता ल्याउन खोजेका थिए भने रवि लामिछानेले कोही पनि बिचली नभउन् भन्ने चाहन्थे। त्यसपछि बालेन शाह महानगर प्रहरी मात्र लिएर त्यो सुकुम्बासी बस्तीमा जान सकेनन्। र उनले हाललाई त्यो काम त्यहीँ छोडी अरू कामहरू गर्न थाले र जनताको मन पनि जित्दै गए। उनको लोकप्रिय बढ्दै गयो। तर उता रवि लामिछानेको भने दिनदिनै लोकप्रिय घट्दै जाँदैछ। यसको मुख्य कारण रहेको छ रवि लामिछाने भनेको राजसभाको एउटा मुख्य खम्बा हुन् र उनलाई नै ढाल्यो भने त्यो सिङ्गो पार्टी नै ढल्नेवाला छ। त्यसैले पुराना पार्टी र केही मानिसहरूले रवि लामिछानेलाई सकाउन खोजिरहेका छन्। हामीले अलि समय अगाडि गगन थापालाई एउटा आश लाग्दो नेता सोचेका थियौँ, तर जब बालेन शाह, रवि लामिछाने जस्ता नेताहरू आए त्यसपछि उनको लोकप्रिय घट्दै गयो। गगनले सोचेका थिए अबको केही वर्षमा उनी प्रधानमन्त्री हुनेछु भनेर।
भने तपाईँ मन्त्री भएर जाने हो भनेर भन्नुहुन्छ। म त मन्त्री होइन, म त महामन्त्री हो नि। र मलाई त मन्त्री होइन, म त प्रधानमन्त्री चलाउन सक्छु भन्ने विश्वास गरेको मान्छे हो, बन्छु भनेर लागेको हो।
By when do you think you're going to be the Prime Minister of Nepal?
Next election भनेको I would say around 6 years, 5-6 years.
तर अहिले माहौल यस्तो भयो कि गगनभन्दा धेरै नै सक्षम मान्छेहरू राजनीतिमा आए। अब आफ्नो प्रधानमन्त्रीको दाउ धरापमा भएपछि उनीसँग एउटै मात्र विकल्प रह्यो, त्यो हो एउटै झुट कुरा धेरै फैलाउन सक्यो भने मान्छेहरूमा त्यही छाप बस्छ कि यो मान्छे ठग नै रहेछ, यो मान्छे चोर नै रहेछ भनेर। उता बालेनको कुरा गर्नुपर्दा अहिलेसम्म त्यतिसम्म गर्न सकेका छैनन्। बिस्तारै एमालेबाट अट्याक हुँदैछ, बैठकहरूमा बाधा अर्चन गर्दैछन्।
कुरा गरिरहेको छु। न्यु रोड कहाँ पर्छ?
24को कुरा 24मा 24मा अहिले फुटपाथ बढाउँदा तपाईँलाई समस्या के हो?
न्यु रोड कहाँ पर्छ? न्यु रोडको भूगोल कहाँ पर्छ? अहिले भूगोलको विषयमा तपाईँले ज्ञान नभएको, न्यु रोड कहाँ पर्छ?
यो हुनुमा बालेनले स्ट्याटस मार्फत केपी ओलीलाई गिरिबन्धु टी स्टेटको 10,000 करोड घोटाला गर्यो भनेर सिधै भनिदिए र एमालेकै नेता भौतिक मन्त्री हुँदा उनकै कार्यालय अगाडि लगेर फोहोर फालिदिए। यस्तै कारणले अहिले बालेनलाई एमाले खेदो खन्दैछ। बिस्तारै यो काङ्ग्रेसबाट नै हुनेवाला छ। अझ मेन कुरा त बालेनले अहिले पार्टी खोलेका छैनन्, उनी स्वतन्त्र छन्। जब पार्टी खोल्छन् त्यसपछि सानोभन्दा सानो कुराले उनलाई खेदो खन्नेवाला छन्। जुन बेला बालेन राजनीतिमै थिएनन् त्यो बेलाको कुराहरू निकाल्नेवाला छन् र जनतामाझ बालेन यस्तो बालेन उस्तो भनेर देखाउनेवाला छन्।
बालेन शाह एन्ड कम्पनीका खातेपातेले महेश बस्नेतले ल यहाँ 5,000 खायो 10,000 लियो भनेर हिम्मत गर्न सक्छन्? र यिनी र यिनीसँग जोटेका मान्छेले कसले कहाँ कहाँ के के खान्छ भने हामीलाई थाहा छैन भने कस्तो कुरो।
त्यसैले यो पुरानाहरूलाई जबसम्म चुनाव मार्फत हटाउन सकिँदैन, जो आए पनि अहिले नेपालमा केही पनि गर्न सक्नेवाला छैन। अब यो बालेनको एउटा पार्टी, रविको एउटा पार्टी, हर्कको एउटा पार्टी, अरू कोही नयाँ आउलान् उनको एउटा पार्टी, यो भएर के हुन्छ? बालेनको केही सिट 10-20 सिट, रविको केही सिट, हर्कको केही सिट, अरू कसैको केही सिट, यसले के हुन्छ? फेरि पुरानै पार्टीको रजाई। त्यसैले एकपल्ट यो पुरानोलाई निकालौँ, त्यसपछि अरू के के गर्ने हो गर्दा हुन्छ। नयाँले जति नै बिगारे पनि यो पुरानोले भन्दा चाहिँ कम नै बिगार्छन्। हामीले देखेर आएका थियौँ पहिलाको प्रतिनिधिहरू कसरी पार्लियामेन्टमा बोल्थे।
मुटुको शल्यक्रिया को आभा शल्यक्रिया मुटुको शल्यक्रिया
परिपूर्ति किसानहरूलाई
र अहिलेका कस्ता बोल्छन्।
यो उत्तर नआएको कुरा, यो सम्बोधन नभएको कुराहरूले गर्दाखेरि यत्रो खर्चहरू हेर्नु त अहिले पनि म त क्यामराम्यान साथीलाई संसद एकचोटि देखाइदिनुहोस् भन्छु कि कति सिटहरू खाली छ क्या, होइन? म त साँच्चै अब यो चुट्किला भन्ने के भन्ने, यहाँ मर्यादा पालक साथी सँगसँगै 5-6 जना हाम्रो खलासी साथीहरू पनि राख्नुपर्छ जस्तो लाग्छ। हामीले माइक्रो बस चढ्ने खलासी साथीहरू हुन्छ नि, कोची कोची त्यो सिटहरू भरिदिन्छ नि उहाँहरूले। यो संसदको सिट पनि 5 जना खलासी साथी मर्यादा पालक साथीसँग राखिदिने, एउटै सिटमा दुई दुईजना बस्ने गरेर सांसदहरूको उपस्थिति हुन्छ जस्तो लाग्छ मलाई। नत्र यत्रो खर्च राज्यलाई यत्रो व्यवहारहरू चाहिँ तपाईँको राखेर होइन खालि संसद चलाएर के काम?
हो, सुरुमा यहीबाट चेन्ज गरौँ, बिस्तारै अरू पनि हुँदै जान्छ। र अब बालेन र रवि एक भयो भने, एउटै पार्टीमा भयो भने कसको पोजिसन के भनेर विवाद होला। यसको लागि मैले देखे अनुसार बालेनलाई प्रधानमन्त्री र रविलाई पार्टी सभापति गराउँदा ठिक हुन्छ। यसको पनि रिजन छ। हामी सबैले महसुस गरेका छौँ बालेन बोल्नभन्दा धेरै काममा फोकस हुन सक्छन् अनि रवि एउटा राम्रो प्रस्तोता हुन्, उनले बोल्न राम्ररी जानेका छन्। त्यसैले बालेन प्रधानमन्त्री भयो भने उनले पार्टीको टेन्सन नलिकन प्रधानमन्त्रीको काममा फोकस हुन सक्छन् र आफ्नो हिसाबले काम गर्न सक्छन्। र त्यस्तै गरी पार्टी नै बलियो बनाउन पर्ने हुन्छ र त्यसको लागि रवि लामिछानेले आफ्नो बोल्ने ट्यालेन्टलाई प्रयोग गरेर गाउँ गाउँसम्म आफ्नो पार्टीको संगठन बलियो गराउन सक्छन् र पार्टीमा विभिन्न सक्षम मान्छेहरू खोजेर ल्याउन सक्छन्। यस्तो गर्न सके हामीले पुराना पार्टीबाट छुटकारा पाउन सक्थ्यौँ। मेरो एकमात्र चाहना छ कि बालेन र रवि एक हुन् र यो देश हाँकुन्। यो मेरो मात्र नभएर धेरै नेपालीको इच्छा हो। कृपया यदि तपाईहरुले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईहरु दुईजना एक भइदिनुहोस्। धन्यवाद।